पहिचानको लागि युवाको केन्द्रीय कमान्ड र संयुक्त यो पहिचानवादी मोर्चाको पनि केन्द्रीय कमान्ड भएको हैसियतले अब यो जिल्ला कमिटीहरू सबै बनिसकेपछि एउटा जिल्ला केन्द्रीय कमान्ड, युवाहरूको केन्द्रीय कमान्ड बन्नेछ र केन्द्रीय कमान्ड भइसकेपछि पहिला पहिचानको लागि युवामा जसरी भेष लागेर हामीले परेड खेलेका थियौँ र राज्य सत्ताले अनियमितता, व्यथिति, विसङ्गति र अत्याचार गरेको ठाउँमा त्यो राज्य सत्तासँग आमाने सामान्य भिड्नको लागि पनि त्यो खालको दस्ता तयार पार्नको लागि अब पुनः हामी जागृत हुने नै छौँ। र यो जिल्लाले आज मुम्बईको समायोजित जिल्ला कमिटीले त्यस्तो खालको युवाहरू यहाँ उत्पादन गरेर हामीसम्म आइपुग्नेछन्, जसले पाँचथर जिल्लाको शिर उच्च राख्नेमा भन्नेमा विश्वास छ। त्यस कारणले गर्दाखेरि आज हामी यो ऐतिहासिक घडीलाई सफल पार्नको निमित्त र पाँचथर जिल्लालाई यो चारवटा मेन घटक शक्तिहरू, पूर्वमा चलिरहेको शक्तिहरूको एकतालाई अब थप मजबुत पार्नको लागि यो पाँचथर जिल्लाले पुनः सकारात्मक भूमिका सहित देश जिम्मा लिने गरी अग्र भूमिका खेल्न सकोस्।
उद्घोषक पाँचथर जिल्ला पहिचानवादी मोर्चाका सचिवज्यू, आजको यस ऐतिहासिक समायोजन कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन विभिन्न घटकबाट पाल्नुभएका नेतागणहरू, साथै यस ऐतिहासिक आजको समायोजनलाई सफल पार्नको निमित्त विभिन्न घटकबाट पालिका, नगर, टोलबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म संयुक्त पहिचानवादी मोर्चाको केन्द्रीय युवा संयोजकको तर्फबाट सम्पूर्णलाई सेवा र अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। हामी इतिहासको अत्यन्तै पेचिलो घडीमा उभिएका छौँ। देशको राजनैतिक व्यथिति, राजनैतिक असमानता र जनताहरूको पीडाहरूबाट हामीले राज्य सत्ता चलाउनको निमित्त कस्तो प्रकारको शासन सत्ता हामीले प्राप्त गरेको खण्डमा देश समृद्ध बन्छ भन्ने हामी तमाम सचेत नागरिकहरूले आफ्नो ठाउँबाट आफ्नो राष्ट्रियतालाई उभ्याएर हेर्दै जाँदाखेरि अब हामी यो देशको ऐतिहासिक जाति अर्थात् भूमिपुत्रहरूले आफ्नो शक्ति निर्माण गरेर देश जिम्मा लिने गरी अगाडि बढिएको खण्डमा देशले समृद्धको दिशामा अग्रसर बढ्न सक्छ भन्ने हामीले निर्क्योल गर्यौं। विगत लामो इतिहासमा हामीले विभिन्न खेमामा पहिचानवादी भएर उभियौं, विभिन्न सङ्घर्षहरू गर्यौं र जनता सामु खण्ड खण्ड भएर हामीले भोट माग्न जनता समूह पुग्यौं, विभिन्न ग्रुपमा पुग्यौं। कोहीले खुकुरी चिन्ह लिएर पुग्यौं, कोहीले छाता लिएर पुग्यौं, कोहीले घर चिन्ह लिएर पुग्यौं, कोहीले भाले बोकेर पुग्यौं। अन्तत टोल नगरहरूमा जम्मा भएका हाम्रा दाजुभाइहरूले हामीलाई पटक पटक प्रश्न गरे। सबैको भर्सन पहिचान थियो, सबैले भन्थ्यो हामी पहिचानवादी, तर कुन पहिचानवादीलाई भोट दिने भन्ने कुरा जनतालाई धेरैचोटि लामो समय हामीले अन्यलमा राख्यौँ। अनि विभिन्न घटक, राजनैतिक दल, विभिन्न शीर्षस्थ बुद्धिजीवी, विश्लेषक, विज्ञहरूबाट यसरी हुँदैन, अब सबै पहिचानवादीहरू एक ठाउँमा उभिनुपर्छ र देशमा आमूल परिवर्तनको लागि एउटा नयाँ एजेन्डा लिएर नयाँ धारबाट देशमा तपाईहरूले राजनीतिक एउटा रोडम्याप बनाउनुपर्छ भन्ने राय सुझावपछि अहिले पूर्वमा चलिरहेको आन्दोलन पनि दिशाहीन भइरहेको अवस्थामा अब सबै घटक, सबै पहिचानवादीहरू एक ठाउँमा उभिएर एउटै झन्डा मुनि रहेर यो माटोभित्र भएका व्यथिति विसङ्गतिहरूमाथि, अन्याय अत्याचारहरूमाथि, यहाँ भएका भ्रष्टाचारहरूमाथि ठाडो औँला ठडाउनको निमित्त अब यहाँका अभिभावकदेखि युवा पुस्ताहरूले काँधमा जिम्मा लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले आज हामी चार घटक एक ठाउँमा उभिएर एउटा नयाँ सिराबाट राजनीतिक एउटा रोडम्याप कोर्न हामी यहाँ आज यहाँ उपस्थित छौँ। यहाँ शीर्षस्थ नेताजीहरू हुनुहुन्छ। इलाम जिल्लाबाट प्रतिनिधित्व गरेर हामी आदिवासीहरूलाई एक ठाउँमा उभाएर भोट एकै ठाउँ हाल्दाखेरि कति आउँदो रहेछ त भन्ने हिसाबले हामीले इलामको विगत क्षेत्र नम्बर 2 बाट उम्मेद्वारको रूपमा, साझा उम्मेद्वारको रूपमा उभाएका डकेन्द्र सिंह थेगिमज्यू यहाँ हुनुहुन्छ। उहाँ अहिले यो संयुक्त पहिचानवादी चार घटकको अहिले उहाँ कमान्ड हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ। यसरी नै देशैभरिका पहिचानवादी शक्तिहरूलाई एकै ठाउँ पार्नको निमित्त हामीले आह्वान गरेर अगाडि बढिरहेका छौँ र पहिलो चरणमा पूर्वमा चलिरहेको आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउनको लागि अब यो चार घटक एक ठाउँमा हुनुपर्छ भनेर हामीले आज विभिन्न जिल्लाहरू समायोजन गर्ने क्रममा आज पाँच जिल्लामा आइपुगेका छौँ। यो पाँच थर जिल्ला मेरो जन्मभूमि हो। मैले दुईचोटि प्रत्यक्ष रूपमा उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार आफूले उम्मेद्वारको रूपमा उभ्याइसकेको छु। अब झनै शक्तिशाली भएर विभिन्न पहिचानवादी शक्तिहरूको एउटै पार्टी भएर अब पाँच थर जिल्लामा आउँदैछौँ। अब पाँच थर जिल्लालाई पहिचानमय बनाउनुको लागि तपाईँहरूको भूमिका अब्बल रहनेछ भन्नेमा विश्वास छ। र तपाईँहरू अब गाउँ गाउँ आजको समायोजनपछि आज बन्दै गरेको समायोजन जिल्ला कमिटीले अब गाउँ गाउँ टोल टोलसम्म तपाईँहरूलाई सङ्गठन एकत्रित रूपमा सङ्गठन बन्नको लागि तपाईँहरूलाई ढोका खोलेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब आजबाट टोल टोल गाउँ तहसम्म आफ्नो वडा कमिटी बनाउँदै अगाडि बढ्नुहुनेछ र पहिचानवादी शक्तिलाई पूर्वको एउटा केन्द्रबिन्दु बनाउनेमा तपाईँ हाम्रो समग्र हात रहनेछ भन्नेमा हामी विश्वस्त छौँ। र पहिचानको लागि युवाको केन्द्रीय कमान्ड र संयुक्त यो पहिचानवादी मोर्चाको पनि केन्द्रीय कमान्ड भएको हैसियतले अब यो जिल्ला कमिटीहरू सबै बनिसकेपछि एउटा जिल्ला केन्द्रीय कमान्ड, युवाहरूको केन्द्रीय कमान्ड बन्नेछ र केन्द्रीय कमान्ड भइसकेपछि पहिला पहिचानको लागि युवामा जसरी भेष लागेर हामीले परेड खेलेका थियौँ र राज्य सत्ताले अनियमितता, व्यथिति, विसङ्गति र अत्याचार गरेको ठाउँमा त्यो राज्य सत्तासँग आमाने सामान्य भिड्नको लागि पनि त्यो खालको दस्ता तयार पार्नको लागि अब पुनः हामी जागृत हुने नै छौँ। र यो जिल्लाले आज बन्दै गरेको समायोजित जिल्ला कमिटीले त्यस्तो खालको युवाहरू यहाँ उत्पादन गरेर हामीसम्म आइपुग्नेछन्, जसले पाँच थर जिल्लाको शिर उच्च राख्नेमा सहयोग गर्नेछ भन्नेमा विश्वास छ। त्यस कारणले गर्दाखेरि आज हामी यो ऐतिहासिक घडीलाई सफल पार्नको निमित्त र पाँच थर जिल्लालाई यो चारवटा मेन घटक शक्तिहरू, पूर्वमा चलिरहेको शक्तिहरूको एकतालाई अब थप मजबुत पार्नको लागि यो पाँच थर जिल्लाले पुनः सकारात्मक भूमिका सहित देश जिम्मा लिने गरी अग्र भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिँदै फेरि पनि आज बन्ने यो कमिटीलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट उहाँहरूलाई पुनः एकपटक उहाँहरूलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।